सँग चाहिँ हाम्रो कलेजको क्याम्पस चिफ सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते आसमा।
आजको यस VS dancing and singing स्टारमा आफ्नो स्टुडेन्टहरूको प्रस्तुतिको बारेमा के कस्तो एक्सपेक्टेसन छ?
हामीले यो Vinayak Siddha college VS dancing singing स्टारको आज हामी पाँचौँ संस्करणमा छौँ। यो बिचमा हामीले विद्यार्थीहरूले जुन किसिमको क्षमता प्रस्तुत गर्नुभयो, यो भिएस डान्सिङ र सिङ्गिङ स्टारबाट अगाडि बढ्नुभएका वा फाइनलिस्ट हुनुभएका प्रत्येक विद्यार्थीहरूले आफ्नो क्षेत्रमा नाम कमाइसक्नु भएको छ। किनभने मलाई याद छ, आजभन्दा 3 वर्ष पहिला यही क्षेत्रबाट डान्सिङ स्टार के अरे सिङ्गिङ स्टार भएर जानुभएका युकेश रावलले होस्टेल 3 फिल्ममा आफ्नो सङ्गीत भरिसक्नु भएको छ, आफ्नो स्वर दिइसक्नु भएको छ। त्यस कारणले गर्दा यो क्षेत्रबाट आउने धेरै विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ डान्सबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्म नाम लेखाउन सफल हुनुभएको छ। त्यस कारणले गर्दा यो भिएस डान्सिङ र सिङ्गिङ स्टारले एउटा उत्कृष्ट प्रतिभाहरू पहिचान गर्ने र त्यसलाई प्रमोट गर्ने काम गर्दछ।
विनायक सिद्ध कलेजले चाहिँ पढाइ सँगसँगै इसिए एक्टिभिटिजमा पनि उत्तिकै फोकस गर्नुको रिजन?
सबै विद्यार्थीमा एउटै क्षमता हुँदैन र मलाई लाग्छ सबै विद्यार्थीले पढेरै खत्रै बन्नुपर्छ, फर्स्टै हुनुपर्छ, सेकेन्डै हुनुपर्छ भन्ने छैन। म प्रत्येक विद्यार्थीलाई एउटा कुरा भन्न चाहन्छु, उहाँहरू एउटा क्षेत्रमा चाहिँ फर्स्ट र सेकेन्ड हुनुपर्छ। त्यस कारणले गर्दा हामीले गेमकै क्षेत्रमा पनि, सङ्गीतकै क्षेत्रमा पनि, नृत्यकै क्षेत्रका अलावा अन्य एक्टिभिटिजमा पनि हामीले विद्यार्थी भाइ बहिनीहरूको क्षमता पहिचान गरी प्रमोट गरिरहेका छौँ र हामीलाई लाग्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू एउटा न एउटा क्षेत्रमा अब्बल भएर समाजले चिन्ने बनुन्, सशक्त बनुन्, प्रत्येक क्षेत्रमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ एउटा काबिल व्यक्तित्वको रूपमा आफ्नो यो समाजलाई, देशलाई, अन्तर्राष्ट्रलाई परिचय दिउन् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा हामीले प्रत्येक विद्यार्थीहरूलाई क्षमता अनुसार प्रमोट गर्ने गरिरहेका छौँ र गरिरहने पनि छौँ।
Thank you sir.
Thank you Asma.
हामीसँग चाहिँ हाम्रो कलेजको कोअर्डिनेटर सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
आफ्नो स्टुडेन्टहरूले कोही चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम निकाल्दा, कोही चाहिँ फेरि रेशम फिरिरी जस्तो चलचित गीतमा डान्स गरेको देख्दाखेरि, अनि कोही चाहिँ होस्टेल 3 जस्तो मुभीमा गीत गाउन पाउँदाखेरि आफ्नो स्टुडेन्टहरूले त्यस्तो प्रगति गरेको देख्दा हजुरलाई कस्तो महसुस भइरहेछ?
विनायक सिद्ध कलेजले सुरुबाट नै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बहुआयामिक हिसाबले चाहिँ उहाँहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि, उहाँहरूको शैक्षिक गतिविधि उन्नति गराउनका लागि हामीले सुरुबाटै विभिन्न क्रियाकलापहरू गर्दै आएका छौँ र विनायक सिद्ध कलेज चाबेलमा रहेको यस्तो एउटा कलेज हो जसले विद्यार्थीको पढाइ सँगसँगै उहाँहरूभित्र रहेका अन्तर्गत विभिन्न खालका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गरेर राम्रो कलेज रहेको कारणले गर्दाखेरि हामीले हाम्रा विद्यार्थीहरूले कसैले गिनिज बुकमा नाम लेखाउँदै गर्दा विभिन्न खालका चिर परिचय हुँदै गर्दाखेरि हामीलाई असाध्यै गौरव लाग्छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रगति भनेको सिधै विनायक सिद्ध कलेजको पनि प्रगति हो र यो समग्र यो एउटा नेपालकै पनि एउटा विकास हो भन्ने कुरा हामीले सोच्छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूको विभिन्न खालका प्रगतिमा विनायक सिद्ध कलेज सधैँ खुसी रहन्छ र सधैँ साथसाथै पनि रहन्छ।
Thank you sir.
Thank you.